लेवीको पुस्तक अध्याय 1, होमबलि, पद 1। अनि परमप्रभुले मोशालाई बोलाउनुभयो र भेट हुने पालभित्र उनलाई यसो भन्नुभयो। 2। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीहरूले पशुहरूबाट, गाई वस्तुबाट र भेडा बाख्राबाट आफ्नो भेटी ल्याउनु। 3। त्यसको भेटी चाहिँ गाई वस्तुबाटको होमबलि हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले यो भेट हुने पालको ढोकामा चढाओस्। 4। अनि त्यसले यस होमबलिको टाउको माथि आफ्नो हात राखोस् अनि यो त्यसका निमित्त प्रायश्चित गर्नलाई त्यसका निमित्त ग्रहण गरिनेछ। 5। अनि त्यसले यस जवान बहरलाई परमप्रभुको सामु मारोस् अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानिर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। 6। अनि त्यसले यस होमबलिको छाला काढोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्। 7। अनि पुजारी हारूनका छोराहरूले वेदीमाथि आगो राखुन् र आगोमाथि दाउरा मिलाएर राखुन्। 8। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले ती टुक्राहरू त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखुन्। 9। तर यसका आन्द्रा भुँडी र यसका खुट्टाहरू त्यसले पानीले धोस् अनि पुजारीले सबै थोकहरू होमबलिको रूपमा वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो। 10। अनि होमबलिका निम्ति त्यसको भेटी चाहिँ बगालहरूबाटको अर्थात् भेडाहरू वा बाख्राहरूबाटको हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। 11। अनि त्यसले यसलाई उत्तरपट्टि वेदीको छेउमा परमप्रभुको सामु मारोस् अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। 12। अनि त्यसले यसलाई यसको टाउको र यसको बोसो समेत टुक्रा टुक्रा पारी काटोस् अनि पुजारीले तिनलाई वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखोस्। 13। तर त्यसले आन्द्रा भुँडी र खुट्टाहरू पानीले धोस् अनि पुजारीले सबै थोकहरू ल्याओस् र त्यसलाई वेदीमाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निमित्त मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो। 14। अनि परमप्रभुका निमित्त चढाइने त्यसको भेटी चाहिँ पन्छीहरूबाटको होमबलि हो भने त्यसले ढुकुर वा परेवाका बच्चाहरूबाट आफ्नो भेटी ल्याओस्। 15। अनि पुजारीले यसलाई वेदीनिर ल्याओस्, यसको टाउको निमोठेर चुडालोस् र यसलाई वेदीमाथि जलाओस् अनि यसको रगत चाहिँ वेदीको भित्तामा निथारियोस्। 16। अनि त्यसले यसका प्वाखहरूको साथमा यसको गाड निकालोस् र यसलाई वेदीको छेउमा पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस्। 17। अनि त्यसले यसलाई यसका पखेटाहरूनेर चिरोस्, तर दुई टुक्रा नपारोस्। अनि पुजारीले यसलाई वेदीमाथि आगोमाथि राखिएको दाउरामाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निमित्त मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो।